जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ इलाम जिल्ला सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
मेयर साहब, करिब निर्वाचित हुनुभएको तपाईँ 3.5 वर्ष भयो, कार्यकाल पनि सकिन सकिन लाग्यो, अलिकति बाँकी छ होइन?
छ अझै।
अनि यो 3 वर्ष 3.5 वर्षको अवधिको उपलब्धिहरूलाई कसरी सम्झिनुहुन्छ?
धेरै समय चाहिँ ऐन नियम कानुनमै गयो, किनभने हाम्रो नयाँ अभ्यास हो नि। देश सङ्घीयतामा गइसके पछाडि तीन तहको सरकार बन्यो। तीन तहको सरकार सञ्चालन गर्नका निम्ति ऐन कानुन बनाउनु पर्ने। ऐन कानुन त्यति सहज थिएन। ऐन कानुन बनाउनलाई निकै समय हामीले खर्चिनु पर्यो। आज हामी लगभग लगभग धेरै ऐन कानुन बनाएर एउटा जनताको सेवाको निम्ति सम्पूर्ण कामहरू चाहिँ सकेर अब जनताको काममा र त्यसलाई कार्यान्वयन गर्नको निम्ति अगाडि बढिरहेका छौँ।
जनताको प्रतिक्रियाहरू पनि त लिँदै हुनुहुन्छ होला नि त, बिचबिचमा काम कस्तो भयो भन्ने, कस्तो छ स्थानीय सरकार?
सुरुमा त्यति
स्थानीय सरकार फेरि त्यसैमाथि त्यही समुदायमा चाहिँ रहेर काम गर्नुपर्ने, दैनिक चाहिँ स्थानीय बासिन्दाहरूसँग भेट हुने सरकार पर्यो, प्रतिक्रिया कस्तो आउँदैछ?
सुरु सुरुमा अलिकति अब यो स्थानीय सरकार भनेको पनि उस्तै रहेछ, पहिला जस्तो हो त्यस्तै रहेछ भन्ने खालका प्रतिक्रिया नआएको होइन, किनभने सुरुमा कानुनहरू बनिएको थिएन नि त, पछाडि कानुनहरू बनिँदै गयो, हामीले काम गर्न सकेनौँ सुरुका दिनहरूमा। त्यसैले गर्दाखेरि सुरु सुरुमा चाहिँ मैले तपाईँलाई अघि नै भनिहालेँ, केही प्रतिक्रियाहरू नआएका होइनन्, गलत प्रतिक्रिया, काम गर्न सकेनन्, केही भएन, यो पनि उस्तै रहेछ, त्यही पहिला जस्तो थियो त्यस्तै रहेछ, अब खासै फरक रहेन रहेछ भन्ने खालका प्रतिक्रियाहरू आए थिए। अहिले सोच बदलिएको छ। यो हाम्रो सबैभन्दा नजिकका सरकार साँच्चै नै यसले केही गर्छ कि भनेर अब जनताहरू भन्न थालेका छन्, नगरवासी भन्न थालेका छन्,
भनेपछि जनताले अभिभावकत्व चाहिँ महसुस गर्न थाल्यो स्थानीय सरकारको, होइन?
गर्न थाले।
तपाईँको नगरपालिका एउटा पर्यटकीय नगरपालिका पनि हो, निकै नै रमणीय पनि छ। के गर्दै हुनुहुन्छ पर्यटकीय क्षेत्रको विकासको लागि?
पहिला त म सूर्योदय नगरपालिका थोरै परिचय दिन चाहन्छु। सूर्योदय नगरपालिका भनेको नयाँ नगरपालिका हो। सूर्योदय नगरपालिका पहाडी जिल्लाको धेरै जनसङ्ख्या हुने मध्येको एउटा नगरपालिका हो। यहाँ झन्डै झन्डै 60,000 भन्दा बढी नगरवासी अथवा जनसङ्ख्या रहेको छ। र सूर्योदय नगरपालिका पूर्वको पहिलो घाम उदाउने जसको नाम सूर्योदय श्रीअन्तु त्यहाँबाट देख्न सकिन्छ।
श्रीअन्तु।
र यो सूर्योदय नगर भनेको पूर्वको जहाँ सिमाना पशुपति नगर मेची खोलाले चिनिएको ठाउँ। त्यति मात्र होइन, सूर्योदय नगरपालिका भनेको एउटा 5 अ को पनि महत्त्वपूर्ण एउटा नगरपालिका। सूर्योदय नगरपालिका एउटा ब्ल्याक अर्थोडक्स टीको राजधानी, जहाँ वार्षिक 50 लाखभन्दा बढी रेडिमेड टी उत्पादन हुन्छ। र सूर्योदय नगरपालिका एउटा पर्यटकीय नगरी, जहाँ आन्तरिक र बाह्य लाखौँ पर्यटकहरू वार्षिक रूपमा आउने गर्छन्। र यो सिमाना भएको हुनाले र यो सूर्योदय नगरपालिका एउटा चाहिँ पहाडी जुन चाहिँ अति रमणीय स्थान र यो साँच्चै नै एउटा गार्डन, चियाको गार्डनहरू बुट्टाहरूले भरिएको ठाउँ भएको हुनाले रमणीय स्थान हो। त्यसैले गर्दाखेरि त यो पर्यटकीय नगरी यसलाई हामीले घोषणा गऱ्यौँ, प्रदेश नम्बरले घोषणा गर्यो, प्रदेश नम्बर 1 ले घोषणा गर्यो, प्रदेश सरकारले घोषणा गर्यो, सङ्घीय सरकारले घोषणा गर्यो। र त्यसको निम्ति हामीले कार्यक्रमहरू आवधिक योजना, वार्षिक योजना र दीर्घकालीन सोचका साथ हामीले त्यसलाई अगाडि बढाएका छौँ। पर्यटनका निम्ति थुप्रै कामहरू गर्दै नगरपालिका अगाडि बढिरहेको छ।
थुप्रै भन्नाले के के यो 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 भनेर भन्न सक्नुहुन्छ?
अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त भौतिक पूर्वाधारका कुराहरू आउँछ। त्यसमा पनि बाटो अति महत्त्वपूर्ण कुरा हो।
बाटोको अवस्था कस्तो छ?
बाटोको अवस्था तपाईँले योभन्दा 3 वर्ष पहिला जुन चाहिँ कन्याममा बाटो कस्तो देख्नुहुन्थ्यो, एकदमै साँघुरो बाटो, जहाँ चाहिँ एउटा चियाको बुट्टा उखेल्न पाइँदैन थियो। अहिले हामीले त्यहाँ झनै झनै 65,000 भन्दा बढी बुट्टाहरू उख्यालेर ठुलो फराकिलो बाटो बनाएका छौँ पर्यटकहरूको निम्ति। त्यसै गरी अन्तु जाने बाटोहरू विस्तार भइरहेको छ होइन। त्यसै गरी हामी 26 जुन चाहिँ सीमाको यो 3वटा नाका भएको एउटा नगरपालिका पनि हो भारतसँग, त्यो नाकाको ठाउँहरूलाई अलिक व्यवस्थित तरिकाले यसलाई पिच गर्ने कामहरू सङ्घीय सरकारसँग समन्वय गरेर हामीले गरिरहेका छौँ। नगरपालिकाले पनि पहल गरिरहेको छ। त्यसै गरी अन्य विविध कुराहरू यसको पर्यटनको निम्ति विविध त्यहाँका हाम्रो वातावरण कसरी चाहिँ जोगाउन सकिन्छ, त्यहाँको हरियालीलाई कसरी चाहिँ यथावत रूपमा यथावत जुन स्थिति छ त्यो स्थितिमा राख्न सकिन्छ र त्यहाँका भएका झरनादेखि लिएर विभिन्न चाहिँ बोट बिरुवालाई कसरी संरक्षण गर्न सकिन्छ, किनभने हाम्रो प्राकृतिक सम्पदाले भरिपूर्ण नगरपालिकालाई बचाउनका निम्ति हामीले भरपुर प्रयास गरिरहेका छौँ र हाम्रो कार्यक्रमहरू त्यही अनुसार अगाडि बढिरहेको छ।
मेयर साहब, तपाईँको नगरपालिका विशेष गरी सिङ्गो इलाम जिल्लाभरि नै चाहिँ 5 अको कुरा छ होइन, कृषि उपजमा अगाडि छ, कृषि उत्पादन गर्ने कुरामा तपाईँको नगरपालिकामा चाहिँ के छ, कृषिको अवस्था कस्तो छ अनि त्यो कृषिलाई प्रवर्धन गर्नको लागि, कृषि क्षेत्रलाई चाहिँ अझ विकास गर्नको लागि, उत्पादनमुखी बनाउनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ?
सूर्योदय नगरपालिका 5 अको पनि महत्त्वपूर्ण ठाउँ भनेर मैले सुरुमै भने र यसलाई अलिकति आधुनिकीकरण गर्नका निम्ति, व्यवसायीकरण गर्नका निम्ति, यान्त्रिकीकरण गर्नका निम्ति हामीले विशेष कदम चालिरहेका छौँ र नगरपालिकाले आफ्नो बजेटको 5% भन्दा बढी बजेट चाहिँ कृषिमा विनियोजन गर्दै आएको छ, यस वर्ष गरेको छ। कृषिकै कुरा गर्दाखेरि अहिले हामीले एउटा ऐतिहासिक काम पनि गरेका छौँ, जसलाई तपाईँ कसरी चिन्नु चाहिँ थाहा पाउनुहुन्छ भने हामीले सूर्योदय नगरपालिकाले प्रदेश सरकारको साझेदारीमा ब्ल्याक अर्थोडक्स टीको tea testing, promotional and research centre खोल्नको निम्ति हामीले झनै झनै 22 करोडको लगानीमा यो कार्यक्रम अगाडि बढिसकेको छ, काम सुरुवात भइसकेको छ। यो एउटा ऐतिहासिक काम हो। आजसम्म चियाको रिसर्च गर्ने कुनै पनि एउटा सेन्टर पनि बनेको थिएन। चियाको टी टेस्ट गर्ने कुनै सेन्टरहरू बन्न सकेको थिएन। प्रमोसनको लागि त्यस्तो स्पेसिफिक ठाउँहरू बन्न सकेको थिएन, तर सूर्योदय नगरपालिका सुरुवात गर्यो। त्यसै गरी यान्त्रिकीकरणको क्षेत्रमा हामीले अलिकति ठुलो प्रकारका यान्त्रिकीकरण भन्दा पनि त्यहाँका किसानहरूको आवश्यकतालाई महसुस गरेर के चाहन्छ त, कस्तो प्रकारका यान्त्रिकीकरण हो, कस्तो प्रकारका आधुनिकीकरण हो र कस्तो प्रकारका व्यवसायीकरण हो भन्ने कुरा उहाँसँगै बुझेर यस्ता कार्यक्रमहरू पनि नगरपालिकाले अगाडि बढाएको छ।
मेयर साहब, ती कृषकहरूलाई चाहिँ जस्तै साना किसानहरू छन्, छरिएर रहेका किसानहरूलाई उनीहरूको उत्पादनलाई बजारसम्म पुर्याउनलाई कतिको मद्दत गर्दै हुनुहुन्छ? नगरपालिकाको तर्फबाट त्यस्तो केही छुट्टै प्रयास गर्नुभएको छ?
उहाँहरूको उत्पादनलाई छिटोभन्दा छिटो बजारमा ल्याइ पुर्याउनका निम्ति सबैभन्दा पहिला त यातायातको महत्त्वपूर्ण कुरा हो। यातायात भनेको महत्त्वपूर्ण कुरा हो। अहिले सूर्योदय नगरपालिकाको आफ्नै मोडल छ, सूर्योदय विकास मोडल, यो सूर्योदय डेभलपमेन्ट मोडल। यो मोडल अन्तर्गत हामीले प्रत्येक वार्डमा एक वार्ड एक अवैध रुट भन्ने अवधारणा अगाडि बढाएका छौँ। त्यो रुट अथवा त्यो बाटोमा 12 महिना चाहिँ सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू गुड्न सक्ने खालका त्यो बाटोहरू बन्नेछ र बन्ने क्रममा छ। केही बाटोहरू 3 किलोमिटरभन्दा बढी बनिसकेको छ। यसले किसानहरूलाई फाइदा गर्छ। र अहिले हामीले केही कलेक्सन सेन्टर, सङ्कलन केन्द्रहरू बनाउने भनेर सुरुवात गरिसकेका छौँ र त्यो सङ्कलन केन्द्र हाम्रो बन्नेछ। र आगामी वर्षदेखि हामीले सकेसम्म अब ठुला ठुला चाहिँ यो कोल्ड स्टोरको आवश्यकता छैन, साना स्मल साइजको सानो स्केलको कोल्ड स्टोरहरू वडवडमा किन नपुर्याउने भन्ने बारेमा पनि हाम्रो छलफल भइरहेको छ। त्यही अनुसार नगरपालिका अगाडि बढ्छ। यसले किसानहरूलाई, साना किसानहरूलाई ठुलो राहत मिल्छ। त्यसै बिउ बिजनका कुराहरू छ, बिउ बिजनको व्यवस्थापन गर्नु पर्यो हामीले, त्यसको बारेमा पनि सोचिरहेका छौँ। किसानको आवश्यकता के हो त्यसलाई हामीले मध्यनजर गर्दै अगाडि बढिरहेको छ। तपाईँलाई थाहै छ, सूर्योदय नगरपालिकाले अहिले यस हेरेर पशु पक्षी चाहिँ पशु जसले पालन गरिरहेको छ त्यस्तो व्यक्तिहरूको लागि आवश्यकता के हो, त्यो अनुसार कार्यक्रम बनाएको छ। किसानहरूको आवश्यकता के हो, त्यो अनुसार कार्यक्रम बनाएको छ भने हाम्रो किसानको मनोविज्ञान बुझेर मात्रै कार्यक्रमहरू अगाडि बढाएका छौँ। र हाम्रो 5 वर्षीय जुन चाहिँ आयोजनाको फेरिस्ता भनेपछि आवधिक योजना हामीले बनाएका छौँ, त्यही आवधिक योजना अनुसार नगरपालिका अगाडि बढ्छ।
तपाईँको नगरपालिकामा चाहिँ ठाउँ ठाउँमा होमस्टेहरू पनि छ, म आफै पनि पुगेको छु होइन। ती होमस्टेहरूलाई व्यवस्थित गर्नका लागि नगरपालिकाको तर्फबाट चाहिँ छुट्टै तालिम या त्यस्तो केही व्यवस्था गर्नुभएको छ या योजना बनाउनु भएको छ?
यो सूर्योदय नगरपालिका पर्यटकीय नगरी भएको र विशेष गरेर होमस्टेहरूको चाहिँ सम्पूर्ण कार्यविधि बनाउने र ऐन बनाउने काम चाहिँ प्रदेश सरकारले त्यो जिम्मेवारी प्रदेश सरकारलाई रहेको छ। प्रदेश सरकारले त्यो चाहिँ कार्यविधि अगाडि ल्याइसकेको छ, तर त्यसको कार्यान्वयन चाहिँ सही तरिकाले गर्न सकेको अवस्था छैन र त्यसको नियमनकारी भूमिका खेल्ने काम चाहिँ स्थानीय तहले पनि गर्छ। त्यसको निम्ति हामी गरिरहेका छौँ। तर अन्तुमा नेपालकै सबैभन्दा बढी होमस्टे भएको ठाउँ नै सूर्योदय नगरपालिका हो, होइन? र हामीले यो जुन चाहिँ एउटा सिजन भन्छ नि, सिजनल पिरियड, त्यस्तो समयमा जति बेला एकदमै त्यो पिक समय हुन्छ त्यस्तो समयमा धेरै अत्यधिक पर्यटकहरू आउने भएको हुनाले यो पर्यटकहरू व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ। होटेलले पनि, होटेल मात्रैले आफै पनि सक्दैन, त्यसै गरी होमस्टे आफैले मात्रै पनि सक्दैन। त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको
अलिकति त्यो मैले आफैले देखेको चाहिँ अलिकति त्यो होमस्टेहरूको चाहिँ गुणस्तर पनि विकास गर्नुपर्छ कि, जस्तै खानाको कुरोदेखि लिएर होइन, बसोबासको अवस्था चाहिँ सुत्ने ठाउँको व्यवस्था, त्यो पनि अलिकति गुणस्तर विकास गर्दाखेरि पर्यटकहरूलाई अझै आकर्षित गर्न सकिन्थ्यो होला नि।
त्यो गर्न सकिन्छ र त्यसको निम्ति हामीले वडाको कार्यपालिकाका सदस्यको संयोजकत्वमा हामीले एउटा समिति पनि गठन गरिसकेको छौँ। त्यो समितिले अध्ययन गरिरहेको छ।
अर्को कुरा जोडौँ, सहकारी क्षेत्र। सहकारी क्षेत्र पछिल्लोचोटि स्थानीय सरकारलाई नै जिम्मा लगायो सहकारी क्षेत्रलाई व्यवस्थित गर्नु भनेर। सहकारी क्षेत्रलाई विकास गर्नको लागि, जनतासँग जोड्नको लागि के गर्दै हुनुहुन्छ? किनभने अधिकांश देशभरिका सहकारी संस्थाहरू बचत तथा ऋण मात्रै केन्द्रित रह्यो होइन, छुट्टै केही योजना बनाउनु भएको छ कि या गरि नै सक्नु भएको छ कि?
सूर्योदय नगरपालिकामा 146 भन्दा बढी सहकारी संस्थाहरू छ। त्यसलाई राम्ररी व्यवस्थापन गर्न अझै पनि हामीलाई केही समय लाग्छ, तर हामी सुरुवात गरिसकेका छौँ। उहाँलाई ट्रेनिङको अभाव थियो, त्यो सहकारीको उद्देश्य के हो त र यो कसरी आफ्नो चाहिँ सदस्यहरूलाई अधिकतम बेनिफिट दिन सक्छ र कसरी चाहिँ यो सहकारी मार्फत समाज परिवर्तन गराउन सकिन्छ भन्ने बारेमा हामीले एकदमै सिरियसली लिएका छौँ, त्यसबाट अध्ययन गरेका छौँ। अहिले पनि हामीले केही सहकारी मार्फत चियाका फ्याक्ट्रीहरू चाहिँ निर्माण गर्नका निम्ति नगरपालिकाले अनुदान, ब्याज अनुदान उपलब्ध गराइसकेको छ। हामीले यस वर्ष मात्रै 4वटा सहकारी मार्फत चिया उद्योग सञ्चालन गर्नका निम्ति साना किसान विकास ब्याङ्कसँग सम्झौता गरेर हाम्रो चाहिँ साझेदारीमा ती सहकारीलाई अगाडि बढाउने काम गरिसकेका छौँ र त्यसले गर्दा निकै राम्रो बेनिफिटहरू चाहिँ फाइदाहरू चाहिँ मेम्बरहरू सदस्यहरूले लिएको छ। र थप हामीले यसलाई अलिकति प्रविधि मैत्री र अनलाइन सिस्टम र कम्प्युटराइज सिस्टम गर्नका निम्ति नगरपालिकाले के गरेको छ भन्दाखेरि कम्प्युटरहरू ट्रेनिङ सहित कम्प्युटर, त्यस्तै गरेर प्रिन्टर, अन्य सम्पूर्ण चाहिँ इक्विपमेन्टहरू दिने काम पनि गरिसकेको छ सहकारीलाई।
सहकारीलाई जनताको उत्पादनसँग जोड्ने चाहिँ सोच्नु भएको छैन त्यसो कि?
त्यही त उत्पादनसँग जोड्ने त यसको लागि पहिला सबैभन्दा पहिला त त्यो चाहिँ के व्यवस्थित हुनु पर्यो नि त। सहकारी झोलामा मात्र होइन कि त्यसलाई चाहिँ अफिसको रूपमा अफिसमा व्यवस्थित गर्नको निम्ति के के गर्न सकिन्छ, ट्रेनिङ चाहियो, ट्रेनिङ दिइरहेको छौँ हामीले होइन। त्यसै गरेर उनीहरूलाई त्यो उत्पादनसँग कसरी जोड्ने, के के कुरामा जोड्ने भन्ने कुराको ध्यान त्यसतिर ध्यान दिँदै हामीले त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ। हामीले अहिले चाहिँ सहकारीका प्रत्येक मेम्बरहरूले चाहिँ सदस्यहरूले सहज अथवा चाहिँ सुलभ रूपमा चाहिँ कुनै पनि वस्तुहरू प्राप्त आफै पनि प्राप्त गर्न सकोस् र आफूले उत्पादन गरेका वस्तुहरू सहकारी मार्फत बिक्री पनि गर्न सकोस् र उसलाई केही बेनिफिट होस् भन्ने हेतुले हामीले विविध कार्यक्रमहरू सञ्चालन नगरेका विविध कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तै विभिन्न ठाउँमा जस्तो सस्तो पसलको निम्ति बिउ पुँजी दिने कामहरू हामीले गरिरहेका छौँ। त्यसै गरी कृषिसँग सम्बन्धित विविध कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति नगरपालिका र कृषि बीच साझेदारीका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। थुप्रै कार्यक्रमहरू छन्। हामी चाहन्छौँ सहकारी मार्फत सूर्योदय नगरपालिकाको एउटा चाहिँ विकासको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। सहकारी मार्फत हामीले त्यो सहकारीलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ, त्यसले मात्रै जनताले राहत मिल्छ भन्ने हेतुले नै हामीले सहकारी मार्फत विविध कार्यक्रमहरू अगाडि बढाएका छौँ।
अलिकति यो विकासको पूर्वाधारको पनि कुरा गरौँ। जस्तै खानेपानीको अवस्था कस्तो छ? सबैले स्वस्थ खानेपानी, स्वच्छ खानेपानी चाहिँ पाएको छन् कि छैनन् तपाईँको नगरपालिकामा? बिजुली बत्तीको कुरा पनि जोडौँ न।
अब बिजुली बत्तीको कुरा, खानेपानीका कुरा भनेको आधारभूत कुराहरू हुन् जनताका।
ती आधारभूत कुराहरू पुरा भएको छन्?
आधारभूत कुरालाई चाहिँ हामीले विशेष महत्त्व दिएका छौँ र विद्युत प्राधिकरणले उपलब्ध गराउन नसकेका पोलहरू अथवा तारहरू नगरपालिकाले पनि कैयौँ ठाउँमा उपलब्ध गराउँदै आइरहेको छ। र पहिला के हुन्थ्यो भन्दाखेरि दुईटा पोल पाउनका निम्ति जनताको निम्ति एउटा ठुलो युद्ध जितेको जस्तो हुन्थ्यो भने अहिले त्यो सबै त्यो हराइसक्यो। त्यो चाहिँ सहज तरिकाले पाउने वातावरण, जस्तै कुनै ठाउँमा पोल भाँच्यो, सहज तरिकाले कसरी पाउन सक्छ, त्यसको व्यवस्थापन नगरपालिकाले मिलाउँछ। र यदि कोही व्यक्ति, कोही ग्राहक विद्युत प्राधिकरणमा जाँदा सहज तरिकाले पोल पाउन सकेन अथवा उसलाई समस्या भयो भने अब त्यसको जिम्मा नगरपालिकाले लिन्छ। खानेपानीको बारेमा हामीले विविध कार्यक्रमहरू सङ्घ र प्रदेशसँग मिलेर काम गरिरहेका छौँ भने मर्मत सम्भारका कुराहरू चाहिँ हामी नगरपालिकाले पनि आफै पनि बजेट विनियोजन गरेर अगाडि बढेका छौँ। र जुन चाहिँ शुद्ध खानेपानीका कुरा छन् होइन, र फिल्टरका कुराहरू छन्, आदि दिदी कुराहरू छन्, यता स्वच्छ पिउने पानीका कुराहरू छन्, त्यसको लागि त हेर्नुहोस् हामी योजनाबद्ध तरिकाले जानुपर्छ, समय केही समय लाग्छ।
तपाईँको नगरपालिकामा धार्मिक पर्यटकीय क्षेत्रको लागि चाहिँ केही गर्नुभएको छ? त्यसको प्रवर्धनको लागि, संरक्षणको लागि?
हामीले अब चाहिँ पशुपति नगर नाम चाहिँ पशुपति नगर भन्छ नि। इन्डियनहरू हजारौँ इन्डियन प्रत्येक दिन आउने गर्छन्। अहिले त कोभिड-19 को कारणले अहिले बन्द छ, तर खुल्दै जान्छ।
अब बिस्तारै खुल्दै जाला।
र धेरै पर्यटकहरूले के सोध्ने गर्छन् भने पशुपतिको मन्दिर कहाँ छ भनेर सोध्छन्। किनभने पशुपति नगर भनेपछि उनीहरूलाई के लाग्दो रहेछ, नेपालमा पस्नु बित्तिकै पशुपतिको मन्दिर छ भन्ने। त्यो पशुपतिको मन्दिर नभएको पनि होइन, त्यहाँ छ। यसलाई पर्यटनसँग जोडेर लानुपर्छ भनेर त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका छौँ। केही अलिक मुनि एउटा बौद्धधाम भन्ने ठाउँ छ, जुन चाहिँ नामै बौद्ध धाम। त्यो बौद्ध धाममा अहिले हामीले ठुलो अब नेपालकै सबैभन्दा अग्लो बुद्धको स्ट्याचु मूर्ति बनाउने भनेर हामी लागेका छौँ र लगभग लगभग यो चाहिँ अन्तिम चरणमा छ। हामीले वैशाख महिनाभित्रमा चाहिँ यसको उद्घाटन गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। त्यसै गरी यो चित्रे गुम्बा, यो चाहिँ सयौँ वर्ष पुरानो एउटा गुम्बा हो।
होइन, यो अति महत्त्वपूर्ण गुम्बा भयो, त्यसलाई पनि हामीले व्यवस्थापन गर्दै जानुपर्छ भनेर त्यतातिर पनि लागेका छौँ। त्यसै गरी लेप्चाहरूको फेन्सुङ गुम्बा भन्छ फिक्कलमा, यो पनि सयौँ वर्ष पुरानो गुम्बा हो। यो फेन्सुङ गुम्बाको अहिले हामीले चाहिँ व्यवस्थापन गर्न लागिरहेका छौँ। यी विविध कुराहरूमा नगरपालिका नलागेको यो चौतर्फी विकासको निम्ति र सम्पूर्ण कुराहरूलाई कसरी समेटेर चाहिँ नगरपालिकालाई एउटा साँच्चै नै एउटा नमूना नगरपालिका बनाउन सकिन्छ भन्ने तरिकाले त अगाडि बढिरहेकै छ।
तपाईँको आफ्नो कार्यकाल सकिँदासम्म चाहिँ तपाईँले आफूले पुरा गर्छु भनेर अठोट लिनुभएको कामहरू के के हुन्?
मैले त एउटै मात्रै मेरो सोच के हो भन्दाखेरि सूर्योदय नगरपालिका एउटा नमूना नगरपालिका बन्नुपर्छ भन्ने हो, त्यही हो मेरो सोच। र त्यो नमूना नगरपालिका बनाउनका निम्ति चाहिने पूर्वाधारहरू के के हुन्, प्रिरिक्विजिटिज पूर्वाधारहरू के के हुन्, त्यो मैले तयार पार्नुपर्छ भनेर म लागेको छु। मेरै कार्यकालमा सबै बनिनुपर्छ भन्ने त्यो सोचमा म छैन। तर हाम्रो गन्तव्य कहाँ हो? हाम्रो गन्तव्य भनेको चाहिँ एउटा सूर्योदय नगरपालिकालाई नेपालको एउटा नमूना नगरपालिका बनाउने हो नि त। त्यो सम्भव छ, त्यो बनाउन सकिन्छ। त्यसको लागि मैले पूर्वाधार तयार गर्ने हो, त्यसकै निम्ति म अगाडि बढ्छु।
युवा पनि हुनुहुन्छ अनि देशमा सबैभन्दा ठुलो समस्या पनि युवा नै हो। युवा व्यवस्थापन गर्न लाखौँ युवाहरू चाहिँ विदेशी रहेको अवस्था छ वर्तमान परिप्रेक्ष्यमा देशमा, हैन? युवा व्यवस्थापनका लागि के सोच्नु भएको छ? युवालाई उत्पादनसँग जोड्नका लागि, युवालाई अझ चाहिँ विशिष्ट बनाउनका लागि, सिप भएको युवा बनाउनका लागि र आफ्नै देशमा रहेर काम गर्ने युवा बनाउनका लागि केही गर्दै हुनुहुन्छ या गर्नेवाला हुनुहुन्छ?
यसको निम्ति के हो भन्दाखेरि युवाको मनोविज्ञानै बुझ्नुपर्छ सबैभन्दा पहिला त। मैले तालिम दिएर युवालाई यति जागिर खुवाउँछु भन्ने कुरा यो मिथ्या होइन।
होइन, जागिर दिन नसकेला तर उनीहरूलाई योग्यता बनाउन सकिन्छ नि त।
तर के हो भन्दाखेरि र त मैले मेरो चाहिँ के हो भन्दाखेरि युवाहरूलाई कृषिसँग जोडेर लानुपर्छ। त्यही कृषिलाई हामी आधुनिकीकरण बनाउनु पर्यो, वैज्ञानिकरण गर्नु पर्यो, त्यसलाई यान्त्रिकीकरण गर्नु पर्यो। र आज नगरपालिकाले हामीले अलिकति छुट्टै परम्परागत भन्दाखेरि अलिकति त्योभन्दा छुट्टै तरिकाले युवाहरूलाई कस्तो प्रकारका कृषि व्यवसायमा आकर्षित गराउन सकिन्छ, होइन, कुन व्यवसायप्रति चाहिँ कृषिको पनि कुन क्षेत्रप्रति चाहिँ युवाहरू बढी आकर्षित हुन्छ भन्ने कुरा हामीले अध्ययन गरेर जानुपर्छ। र त्यसको निम्ति चाहिने कुराहरू के के हुन् त, कस्तो प्रकारका तालिमहरू, कस्ता प्रकारका प्रविधिहरू लिएर जाने भन्ने बारेमा हामी सोच्नुपर्छ। अबको यो त प्रविधिको समय हो नि त, होइन? हामी त यो मार्केट इन्टेलिजेन्सको कुरा गरिरहेको छौँ। मार्केटलाई बजारमा प्रविधिसँग जोडेर कसरी लाने, होइन? त्यसै गरेर उसले अमेरिका मात्रै नभनौँ न विश्वका सम्पूर्ण देशहरूसँग चाहिँ कृषि उपजका वस्तुहरू कसरी चाहिँ त्यसलाई चाहिँ सेल गर्न सक्ने बनाउने भविष्य आज नहोला भोलि त सम्भव हुन्छ नि त, सम्भव छ नि त। आज पो हाम्रो सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू बनिएको छैन, सम्पूर्ण प्रविधिहरू वेल इक्विपमेन्ट भएको छैन। तर हामीसँग सम्पूर्ण कुराहरू जब वेल इक्विप्ड हुन्छ, हामी चाहिँ प्रविधिले जब हामी सफल हामी अगाडि बढ्न सक्छौँ, जब प्रविधिलाई हामी एकदमै फेमिलियर बनाउन सक्छौँ, जब सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चर बनिँदै बनिँदै जान्छ, तब हामी त्यो ठाउँमा पुग्छौँ कि हामी संसारलाई सानो बनाइदिन सक्छौँ, प्रविधिले सानो बनाइन्छ। हामीले युवाहरू त्यही गाउँमा बसेर पनि विश्व ब्रह्माण्ड चाहिँ उसले परिक्रमा गर्न सक्छ, होइन? त्यसै गरी उसले आफ्नो चाहिँ के गरेर प्रोडक्टलाई चाहिँ सेल गर्न सक्ने खालका युवाहरू कसरी उत्पादन गर्न त्यतातिर पो लाग्नु पर्यो हामी। त्यसको निम्ति आजै नहोला भोलि नहोला, तर सुरुवात चाहिँ हामीले गर्नुपर्छ।
कार्यक्रममा अन्तिम प्रश्न, तपाईँले जुन पार्टीबाट तपाईँ निर्वाचित हुनुभयो, जुन चाहिँ चुनाव चिन्ह लिएर, त्यो पार्टीभित्र अहिले समस्या छ हैन, विवाद छ, विशेष गरी प्रधानमन्त्रीको संसद विघटन गर्ने पुछपाछको निर्णय र राष्ट्रपतिले त्यसलाई सदर गरिदिएपछि त्यो चाहिँ पार्टीभित्र विवाद छ, नेकपाभित्र। तपाईँले कसरी हेर्नुभएको छ?
म के भन्न चाहन्छु भने म जनप्रतिनिधि भएर आएको छु र तीन तहको सरकार बनिएको छ, स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार।
स्थानीय सरकारलाई कानुन बनाउने अधिकार यो संविधानले दिएको छ, होइन? स्थानीय सरकारले कानुन बनाउनु भनेको, स्थानीय सरकारलाई शक्तिशाली बनाउनु भनेको त्यो जनताको अधिकार हो। त्यही हो जनताको घर दैलोमा के त सिंहदरबार भनेको त्यही हो। अब त्यसको विरुद्ध कोही पनि, चाहे प्रधानमन्त्री होस् चाहे जोसुकै होस्, त्यसको विरुद्धमा लाग्छ भने हामी जनता त्यसको चाहिँ विरुद्धमा एकजुट भएर लाग्नुपर्छ। र जुन चाहिँ अहिले संविधानलाई चाहिँ एक प्रकारले संस्था चाहिँ स्थापित गर्न पर्ने ठाउँमा, जस्ता यो संस्थागत गर्नुपर्ने ठाउँमा यो संविधानलाई हामीले के त भन्दाखेरि एउटा चाहिँ अझ दरिलो र बलियो बनाएर लानुपर्ने ठाउँमा यो संविधानलाई नै गलत तरिकाले व्याख्या विश्लेषण गर्दै आफ्नो अनुकूल चाहिँ व्याख्या विश्लेषण गर्दै जनताको हकलाई कुण्ठित कसैले गर्छ भने त्यसको विरुद्धमा त लाग्नुपर्छ। हेर्नुहोस्, हामी चाहिँ त्यसको विरुद्धमा छौँ र म चाहिँ यो संविधानलाई बचाउनुपर्छ भन्ने व्यक्ति हुँ, जनप्रतिनिधि हुँ। यो संविधान बचाउन सकियो भने मात्रै जनताको अधिकार सुनिश्चित हुन्छ, जनताको अधिकारलाई सुनिश्चित गर्न सकिन्छ, नभए हामीले प्राप्त गरेको अधिकार चाहिँ त्यो जान्छ, जनताको अधिकार, जनता अधिकारबाट वञ्चित हुन्छ, त्यसलाई बचाउनुपर्छ भन्ने पक्षमा म छु।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो इलाम जिल्ला सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।